दर्शक महानुभावहरू, नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु सिरिजको अन्तिम खेलमा अमेरिका विरुद्ध 122 रनको विशाल जित निकालेको छ। यो सँगै नेपालको शीर्ष 4 पनि बलियो बन्दै गएको छ। त्यस्तै गरी नेपाली महिला क्रिकेट टिमले एसियन गेम्स तयारीका लागि मलेसियासँग दोस्रो T20I खेल 7 विकेटले जितेको छ। यी र यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत काठमाडौँमा सम्पन्न त्रिपक्षीय श्रृङ्खलाको अन्तिम खेलमा नेपालले अमेरिकालाई 122 रनको विशाल अन्तरले पराजित गरेको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले दिएको विशाल लक्ष्य पछ्याउने क्रममा अमेरिका लक्ष्य पूरा नगरी 195 रन बनाएर 41.2 ओभरमा अल आउट भयो। नेपालले निर्धारित 50 ओभर पूरा खेल्दै 8 विकेटको क्षतिमा 317 रन बनाउँदा ईशान पाण्डेले सर्वाधिक 84 रन बनाएका थिए। अलराउन्डर दिपेन्द्र सिंह एरीले 59 रन जोडे। अघिल्लो खेलमा पनि नेपालले अमेरिकालाई 9 विकेटले हराएको थियो। ब्याटिङमा मजबुत देखिएको नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआईमा दोस्रो सर्वाधिक स्कोर पनि बनाएको छ। यो जितसँगै नेपालले अमेरिका र स्कटल्यान्ड सम्मिलित श्रृङ्खलाबाट 4 मध्ये 3 खेल जित्दै महत्त्वपूर्ण 6 अङ्क बटुलेको छ। यसअघि किर्तिपुरमै ओमान र युएईको श्रृङ्खलाबाट पनि 6 अङ्क जोडेको नेपाल अङ्क तालिकामा 5औं स्थानमा रहेको छ। नेपालले 28 खेलबाट कुल 24 अङ्क जोडेको छ। जम्मा 8 एसोसिएट राष्ट्रबीचको यो प्रतिस्पर्धामा शीर्ष 4मा अहिले अमेरिका, स्कटल्यान्ड, ओमान र नेदरल्यान्ड्स रहेका छन्। ओपनर दय कुशल भुर्तेल र आसिफ शेखले राम्रो सुरुवात गरेर नेपालको इनिङ्सलाई सहज बनाए। यी दुईले 12.5 ओभरमा 69 रनको महत्त्वपूर्ण साझेदारी गरे। कुशलले 29 र आसिफले 43 रन बनाए। तेस्रो ओडिआई खेलिरहेका ईशान पाण्डेको इनिङ्स सर्वाधिक चर्चाको विषय बन्यो। हालै मात्र राष्ट्रिय टोलीमा समावेश भएका उनले यो श्रृङ्खलाका लगातार 2 खेलमा अर्धशतक बनाएर आफूलाई राष्ट्रिय टोलीमा स्थापित गर्ने संकेत गरेका छन्। उनले तेस्रो विकेटमा कप्तान रोहित पौडेलसँग 110 रनको महत्त्वपूर्ण दरिलो साझेदारी बनाए। कुल 83 बल सामना गरेर 84 रन बनाएपछि ईशान आउट हुन पुगेका थिए। त्यस्तै रोहितले पनि 46 रन बनाए। सुरुवात राम्रो बनेपछि आक्रामक ब्याटर दिपेन्द्र सिंह एरीले 36 बलमा छरितो तरिकाले 59 रन बनाएका थिए। त्यसकारण नेपालले 300 रन पार गर्न सफल भएको हो। त्यसपछि आरिफ शेखले 18 र गुलसन झाले 15 रन बनाए। नेपालका स्पिनरसँग अमेरिकी ब्याटरहरू धाराशायी। फराकिलो लक्ष्य पछ्याउने दबावमा देखिएको अमेरिकाको पहिलो ओभरमै सोमपाल कामीले विकेट लिएपछि नेपाल खेलमा हाबी भएको थियो। सायन जहाङ्गीरले केही बेर इनिङ्स थेग्ने प्रयास गरे पनि त्यसपछि स्पिनर हाबी भएपछि अमेरिकी ब्याटरहरू निकै दबावमा आए र एकपछि अर्को गर्दै विकेट गुमाउन पुगे। यस क्रममा सन्दीप लामिछानेले महत्त्वपूर्ण 3 विकेट लिए भने ललित नारायण राजवंशीले 2 विकेट र दिपेन्द्र सिंह एरीले 1 विकेट लिए। सन्दीपले जहाङ्गीर सहित कप्तान साइतेजा मुक्कामल्ला र मिलिन्द कुमारको विकेट लिएका थिए। लगातार विकेट झरेपछि सङ्कटमा परेको अमेरिकालाई अलराउन्डर सञ्जय कृष्णमूर्तिले सम्हाल्ने प्रयास गरे। एउटा एन्डबाट डटेर नेपाली बलरको सामना गरेका उनले अर्धशतकीय पारी खेले। कुल 44 बलको सामना गरेका उनले 4 चौका र समान छक्का प्रहार गर्दै 56 रनको महत्त्वपूर्ण योगदान दिएका थिए। कुशल झाले बोल्ड गरेपछि उनको इनिङ्स पनि समाप्त भयो। बलिङमा अमेरिकाका शुभम रञ्जनले 2, मिलिन्द कुमार र निरुसिन उग्रकारले समान 1-1 विकेट लिए। यो सँगै नेपालको शीर्ष 4 रहने सम्भावना कायमै देखिएको छ। अब नेपालले यसपछिको श्रृङ्खलामा नेदरल्यान्ड्सको भ्रमण गर्नेछ। नेदरल्यान्ड्समा घरेलु टोली नेदरल्यान्ड्स, नामिबिया र नेपालबीच त्रिकोणात्मक श्रृङ्खला हुनेछ। उक्त खेलमा पनि नेपालले यही खालको प्रदर्शन गर्न सके नेपालको टप 4 सम्भावना निकै बलियो भएर आउँछ। त्यस्तै गरी आजको अर्को प्रसङ्गमा मलेसियासँगको दोस्रो T20Iमा पनि नेपाली महिला क्रिकेट टिम विजयीसँग सम्बन्धित प्रसङ्ग लिएर आएका छौँ। एसियन गेम्सको तयारीका लागि भइरहेको नेपाल र मलेसिया महिला टोलीबीचको दोस्रो T20I खेलमा पनि नेपालले विजय हासिल गरेको छ। मलेसियाले दिएको 83 रनको लक्ष्य नेपालले 16 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्दै 7 विकेटको जित निकालेको हो। सम्झना खड्काले अभिजित 39 रन बनाइन् भने कविता कुँवरले अभिजित 19 रन जोडिन्। सोनी पाखरेलले 12 रन बनाइन्। मलेसियाका लागि नुर दानिया, आइसा एलिसा र आइना हमिजाले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 82 रन बनाएको थियो। मलेसियाका लागि आइजा हमिजाले 17 रन बनाइन् भने धनुश्रीले 15 रन जोडिन्। आरियाना तनसा 13 रनमा अभिजित रहिन्। नेपालका लागि कविता कुँवर, रिया शर्मा र रुबिना छेत्रीले समान 2-2 विकेट लिए भने पूजा महतो र सीता राणा मगरले समान 1-1 विकेट लिए। यसअघि पहिलो खेलमा नेपालले 68 रनको लक्ष्य पछ्याउँदा सङ्घर्षपूर्ण जित हासिल गरेको थियो। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।